कसैलाई यहाँ काम भ्याइ नभई छ, कसैले बिहान उठेर पूजापाठ गरेर घरको काम गरौँ भन्ने सोचै छैन। बिहान उठ्यो, कोरीबाटी गर्यो, मोबाइल समात्यो, खानाको मतलब छैन, कहिले पकाउने कहिले खाने, बस्दो भाउ भोकले मरिसके। समात्यो मोबाइल, टिकटक बनायो, नहुने नहुने काम गर्ने यिनलाई लाज नलाग्ने रे, घरको काम गर्न लाज लाग्ने। के समय आयो यस्तो, यो के गरी काट्ने हो आफ्नो जिन्दगीमा?
ए रामेका बाउ, बिहानदेखि थोत्रो रेडियो बजेको बजै जस्तै गरी कति बजेका छौँ?
देश बिग्रियो भनेर चिन्ता लागेको नि। हुन त आफ्नो घर पनि देशभन्दा कम बिग्रेको छैन भन्न नमिल्ने।
कहाँ बिग्रेको छ र देश? पहिला छिटो पोछा लगाऊ, बजारमा सामान लिनु जानु छ।
आफूलाई यहाँ देशको अवस्था देखेर कत्रो चिन्ता लाग्छ। घरको पोचा लगाऊ आफै, घाँस काट आफै, खाना बनाऊ आफै, आफूले ढल्यासँग ठाडो गर्नु छैन। बडो जान्ने भएर मलाई सिकाउँदै रहेछ।
धेरै गनगन नगर है रामेका बाउ, खुरु खुरु पोछा लगाऊ। अहिले फेरि महिला हिंसा भयो भनेर पत्रकार बोलाएर अन्तर्वार्ता दिन नपरोस् नि।
अरू नै के जाने छौ र तिमीहरूले? भोबो धेरै फुर्ती नलगा। छोरो बनाउँदो दिनरात अध्यक्ष अध्यक्ष भन्दै गाउँ गाउँ पछि पछि हिँडिरहेको हुन्छ। रातभरि पार्टी गऱ्यो होलान्, यतिखेर भयो अहिलेसम्म उठ्या छैन। मै बुढोको हड्डी घोट, आमा ताल यस्तो छ, मर्ने बेला हरियो काँक्रो।
के को मर्ने बेला हरियो काँक्रो भन्छौ है रामेका बा? टिकटक बनाउँदैमा लाइभ बस्दैमा के बिग्रिन्छ र? हामी त स्विट 50 वाला हो, स्विट 50 वाला।
अब बजारतिर जानु। यो पनि गतिलो छैन। ए बजारतिर जाने भनेको साह्रै छैन। होइन है माया, त घरमा बसेर के गर्छेस्? एउटा कपडा पनि सफा छैन, धुन पर्दैन?
कपडा सफा हुनलाई घरमा सोडा साबुन पनि त हुनु पर्यो नि। दिनभरि लखर लखर डुल्न ठिकै भए हुन्छ, कहाँ जान्छौ दिनभरि?
कहाँ जानु नि? हरिदाईसँग जान्छु।
त्यो हरिदासँग घुमेर के पाइन्छ र?
ज्ञान पाइन्छ, के पाइन्छ?
त्यो ज्ञानले खाना पनि दिन्छ कि? यहाँ घरमा खानालाई केही पनि छैन, खालि हरिदै हरिदै भनेर हिँडेछ खाउला।
खालि घर आयो कि गनगन मात्रै सुरु हुन्छ यार यसका।
गनगन नगरेर के गर्नु त? यता गऱ्यो आफै छ, उता गऱ्यो आफै छ।
या कति कराउँदी रहेछ, खालि घर आयो कि गनगन मात्रै सुरु हुन्छ यार। त्यही हुनाले मलाई घर आउन पनि मन लाग्दैन के, यसका गनगन देखेर पनि दिक्क लाग्छ। न कपडा धोइदिन्छ, आयो फेरि गनगन सुरु हुन्छ, गनगन।
महत्त्वपूर्ण काम छ के? कति कराउँदी रहेछ?
होइन, कस्तो महत्त्वपूर्ण काम रहेछ र हो? घर परिवार भन्दा पनि महत्त्वपूर्ण हो कि के हो?
घर परिवार भन्दा महत्त्वपूर्ण त होइन, अध्यक्षको पोस्टमा जनताको प्रतिक्रिया पढ्दैछु के।
घरमा चामल पनि सकिएको छ, नुन पनि छैन, त्यसको पनि प्रतिक्रिया पढ्ने हो कि?
ओहो, त्यो त गम्भीर विषय रहेछ होइन डल्ली?
गम्भीर मात्रै हो र? त्यो त वास्तविक विषय पनि हो नि।
ल ल डल्ली, म बजार गएर सामान ल्याएर आउँछु, पहिला छोराछोरीको होमवर्क भ्याइहाल्नु पर्यो।
ल ल,
बाबा बाबा मलाई यो सिकाइदिनु न।
नकारा न अहिले गाला साला फुट्ने गरी लगाइदिउँ न तब होला अहिले सिकाइदियो भने जानिन्न सरले के पढान्।
यही हो तिमीले छोराछोरी पढाएको?
कति कराउँदी रहेछ कति,
तिमीले चाहिँ अहिले
एक थम्पो लगाइदिउँ न तब थाहा होला।
खुरुक्कै छोराछोरी पढाऊ, खुरुक्कै छोराछोरी पढाऊ।
भैँसी अस्ति मोटी भइसकिन्छ, छोरा मान्छे कसिन्छ। नकराएर जा अहिले मार्का मुङ्ग्री बनाइदिउँ न तब थाहा होला। आइमाई केटाकेटी धेरै बाठो भएको ठिक हुन्न। के हो सिकाइदिने? तेरा सरले सिकाएरन्? पञ्चपुरी नगरपालिका 5, यहाँ 5 भर्न भइहाल्छ त।
यसरी सिकाउने, यसरी मान्छेका छोराछोरीले प्रत्येक अक्षर अक्षर हेरेर सिकाएका हुन्छन्। अहिले मैले
कति कराउँदी रहेछ, कति कराउँदी
पार्ने थिएँ, अहिले मैले
मार्दिउँ आइमाई केटाकेटी। बाटो भएको बेलामा अहिले त झ्याउरीको कापी खै त
मैले अब छोराछोरीलाई
कहाँ राखिस्?
सिकाउ, खुरु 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 सिकाउ।
ए यो आइमाले मेरो टाउको खाइसकी यार, हो यही भएर म घर नआउने। तेरो कापी खै त भित्रबाट लेखाइनस्? पञ्चपुरी नगरपालिकामा कतिवटा वडा छन् भनेको छ, 11वटा वडा छन् लेख।
अनि के छ हरिदाई खबर?
के हुनु, गाउँको हालत हेर्दा त बिजोगै छ। हाम्रा नेताहरूले फेसबुकमा धेरै विकास गरिसके, हिँड्दाखेरि खाल्टा र खुल्टी बुझ्दैछ।
गरे गरे।
यता भुन्टी दिदीकोतिर आऊ चिया खान। यतै चिया गफ गरौँला नि यसो न, चिया गफ राजनैतिक गफ भइरहन्छ।
ओहो डिले दाई नमस्कार नमस्कार।
ओहो नमस्कार नमस्कार नमस्कार, कताबाट भेटिनु भयो नि बिहान बिहानै?
हामी पनि यस्तै त हो, लखर लखर हिँड्ने।
कहाँ हुनु, त्यहाँ चिया खान जाम कि भनेर।
ल जाउँ न त, जाउँ
ल
जाउँ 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 जाउँ।
जाउँ चिया खाउँ। ल
ल ल यतै बस।
आज चिया पसलमा पनि अरू कोही आएनन् कि हो, फर्स्ट भयौँ कि हो हामी आज।
त्यही त। ए डिले दाई चिया मगाउनु त रन्काइहालौँ।
ए भुन्टी दिदी चिया पाकेको छ?
पाकेछ भाइ।
ल 3 कप ल्याउनु पर्यो दिदी।
ए हुन्छ हस्।
ल
ल लिनुहोस्। यो चिया छैन भाइ, कालै चिया छ।
ए भइहाल्छ, हामी कालै चिया खान्छौँ, सादा मान्छे होइन,
भइहाल्छ। हो नि।
सादा जीवन उच्च विचार
उच्च विचार। अनि हरिदाई हिजो हाम्रा फेसबुकमा हाम्रा नेताजीको भिडियो हेर्नुभयो कि नै?
हेरियो नि, किन नहेर्नु,
अनि कस्तो लाग्यो त?
देश त सिङ्गापुर भइसक्यो रहेछ।
ए त्यो भिडियो मैले पनि हेरेको थिएँ नि,
अनि कस्तो लाग्यो त डिले दाइ?
ए कस्तो लाग्नु नि, भिडियो हेरेर बन्द गरेर बाहिर निक्लिँदा त झन्डै खाल्डा पुगेको नि, के को सिङ्गापुर पुग्नु।
ए पत्रकार भाइ, पत्रकार भाइ कता हो?
त्यहाँ तलसम्म एउटा रिपोर्ट लिन थियो, त्यतै जाँदैछु।
यहाँ आउनु न आउनु, बसेर चिया खाएर जानु।
चिया त भर्खरै खाएको, तैपनि भनिहाल्नुभयो, म चिया चाहिँ खान्छु है।
आउनु न आउनु, बसेर दुई गफ भए पनि लगाएर जानु न।
ए भइहाल्छ नि।
त्यही त।
ए भुन्टी दिदी, फेरि एउटा चिया थप्नु त।
ल हो, नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार पत्रकार भाइ, बस्नु।
अनि आरामै हुनुहुन्छ सबैजना?
आराम छ हजुर।
चिया खाँदै के गफ हुँदैछ त यहाँ?
यस्तै त यहाँको विकासका कुरा होइन।
विकासको कुरा त तपाईँहरूले गर्नुभयो, तर यहाँको मुख्य समस्या के छ?
के समस्या भन्नु पत्रकारज्यू, एउटा समस्या भए पो मुख्य समस्या यो छ भन्नु। यहाँ समस्या नै समस्या छ, जता हेरो त्यतै लथालिङ्ग छ यहाँ त।
तर समस्याको समाधान फेसबुकमै छ।
कसरी?
कसरी हुनु नि, यो बाटो बन्न लागेको 5 वर्ष भयो, तर हाम्रा नेता भने यो बनिसके जसरी फेसबुकमा पोस्ट गर्छन्।
त्यही त भने, बर्खा लाग्यो हिलाम्मे, हिउँदा लाग्यो धुलाम्मे, यस्तै छ यहाँको चलन भने जस्तो पत्रकारज्यू। के मुख्य समस्या भन्नु
हो त नि, यो बाटो पनि बिजोग छ। हामी पनि रिपोर्टिङ गरेका गरेछौँ, के भन्नु र? एआई र फेसबुके नेतालाई जति गरे पनि यस्तै हो। लौ त सबैजनालाई धन्यवाद, मिठो चिया खुवाउनु भयो, म लागेँ है त।
नै, कहाँसम्मको यात्रा हो र पत्रकारज्यू यति हतारमा?
कहाँ हुनु दाइ, पारी खोलामा अघिल्लो वर्ष होम पाइप परेको थियो, एक वर्ष बितिसक्यो, केही चालचुल छैन, त्यतै रिपोर्टिङ गर्न जान लागेको नि।
ए हो त नि है। लौ लौ पत्रकारजी, जोड दिनु पर्यो।
ल म चाहिँ लागेँ है त। अहो नमस्कार नमस्कार,
नमस्कार पत्रकार महोदय, अरू आरामै हुनुहुन्छ?
एकदम ठिक छ। अनि तपाईँलाई कस्तो छ?
मलाई पनि ठिकै छ। अब तपाईँ भेटिहाल्नुभयो हेर्नुहोस्। अब यो बाटोको बारेमा यसो भिडियो पाउनु पऱ्यो, अलिक नराम्रो खालको कि यसो भाइरल हुनु पऱ्यो नि त।
ल टिकाराम दाई, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ? अस्ति त अध्यक्षज्यूसँग यो बाटो राम्रो छ भन्दै सेल्फी हान्दै हुनुहुन्थ्यो त।
पत्रकारजी पनि कुरो गर्नुहुन्छ। अब नेताको अगाडि त्यति कुरो नगर्दा कसरी बाँध्नु के अरे, होइन भन्नुहोस् त? त्यो त अलिकति समयअनुसार कुरो मिलाउनै पऱ्यो नि, यही त हो राजनीति। कस्तो कुरा गर्नुहुन्छ यार।
ए लौ लौ,
अब यसो गरौँ त, त्यो माथि हाम्रो चिया खानु ठाउँ छ नि, त्यहीँ गएर चिया पनि खाउँ हेर्नुहोस्, इन्टरभ्यू लिउँ है त।
हजुर, ए भइहाल्छ नि, जाउँ न त।
ल हिँड्नुहोस्। अच्छा
लौ त हरिदाई, म पनि लाग्छु होला, मेरो पनि घरमा बुढी त्यस्तै छ, थाहा छ क्यारे तपाईँहरूलाई, किचकिचे। म पनि लाग्छु, तपाईँहरू त एकछिनपछि आउने होला।
हामी एकछिन बस्छौँ।
लौ त तपाईँहरू बस्दै गर्नुहोस्, म लागेँ।
ल ल त ल ल ल, हुन्छ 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 हुन्छ।
ल दाइ, ल ल ल।
हो नमस्कार हजुर है,
नमस्कार नमस्कार।
अरू आरामै हुनुहुन्छ?
एकदम एकदम। चिया मगाम कि?
ए चिया नमगाउँ होला, भर्खरै खाएर आएको। बरु हजुरहरूलाई अलिक टेन्सन हुन्न भनेदेखि हामी एउटा सानो इन्टरभ्यू लिउँ कि भनेको थियौँ, लिँदा हुन्छ?
हुन्छ हुन्छ, गर्नु न, हामी पनि सुनौँला बरु त के रहेछ।
ए ल हुन्छ नि त, हुन्छ सुरु गरौँ त।
भइहाल्छ, सुरु गरौँ। बरु यो गिलासले अलिकति डिस्टर्ब गर्छ कि। दिदी यो गिलास उठाइदिनु त। ल हामी सुरु गरौँ नि त अन्तर्वार्ता।
हुन्छ।
अनि टिकाराम दाई, तपाईँलाई यो गाउँको विकास देखेर कस्तो लागिरहेछ?
के भन्नु हजुर, के को विकास भन्नु? 5 वर्ष भइसक्यो, न बाटो बनेको छ, न पुल बनेको छ, न संस्था बनेको छ। यो नेताहरू आउने खालि एआईबाट भिडियो बनाउने, विकास भएको छ भन्ने, दिनदिनै जनताहरू दुःख पाइरहेका छन्। हेर्नुहोस्, हैरान भएको जनताहरू त।
ए भनेपछि तपाईँलाई चाहिँ यो गाउँको विकास भएको चाहिँ साँच्चै राम्रो नलागेको हो?
विकास भएको चाहिँ कहाँ छ भन्नुहोस् न? खालि त्यो एआई गरेर फोटो भिडियो देखाएर हुन्छ त? विकास छँदै छैन भने यस्ता नेता हुन्छन् कहीँ?
उसो भए तपाईँको भनाइ चाहिँ अध्यक्षले काम गरेनन् अनि सरकारले बजेटै हालेन भन्ने हो?
कामभन्दा फोटो भिडियो धेरै भयो हेर्नुहोस्, कति नै विकास गर्यो भनेर देशलाई सिङ्गापुर बनाउँछु भन्छन्, देखिहाल्नु भयो हालत यस्तै छ।
त्यसो भए यो नेताहरूको अगाडि पनि भन्न सक्नुहुन्छ त?
किन नभन्नु, सत्य कुरो जनताले थाहा पाउनै पर्छ।
के थाहा नपाउनु, हामीले सब थाहा पाइसक्यौँ। सरकारले त बजेट हालेकै छ नि।
हो त नि,
तपाईँहरू सब दही चिउरेले गर्दाखेरि यहाँ विकास नभएको।
मलाई त जङ पो चढेर आउँछ बेला बेला त।
अस्तिसम्म वडा अध्यक्षका पछि पछि लागेर खान पाउने बेला छन्, वडा अध्यक्षको जय जयकार गर्यौ। आज वडा अध्यक्षले अलिअलि दिन छोड्यो होला, त्यही भएर वडा अध्यक्षले विकास गरेन भन्छौ। थाहा नपाएको र हामीले?
हो,
माथिबाट बजेट आएको छ, असार मसान्तमा कति बजेट पाउँछ मलाई भनेर लुकुर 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 हिँड्छौ पछि पछि। अहिले पाएन होला, विरोध गर्दैछ।
सही भन्नुभएको छ उहाँले, ठिक भन्नुभएको छ।
थाहा नपाएको हो र? पोहोर साल तिमीले गराबिल गरेको बाटो के हालत छ हेरेछौ? हेरेछौ कि हेरेछैनौ? जताततै खाल्टा परिसके। राम्रो गराबिल गरेको छु भन्दा छाती फुलाउँथ्यौ त। अहिले पत्रकारसँग इन्टरभ्यू दिने, आहा, तिमी जस्तो चम्चेलाई त हामीले चिनिसक्यौँ। अब विचार गर्नु टिकारामजी, धेरै दही चिउरे काम नगर्नुहोस्, जनता बाठा भइसके।
बङ्गरा पनि झार्दैला नि जनताले फेरि, अलि विचार गर्नुहोस्। बडा तपाईँ यहाँ इन्टरभ्यू लिन आउने।
पत्रकारज्यू, तपाईँ यो इन्टरभ्यू दिँदै गर्नुहोस्, मजा लाग्छ।
बस्नु न, बस्नु बस्नु न, होइन एकछिन बस्नु न, कुरा गरौँ।
ज्यान भरामा पर्ला जस्तो यहाँ त। तपाईँ गर्दैन, कति राम्रो भएको छ गर्दैछ है। म अहिले एकछिन।
होइन के भन्नुभयो र तपाईँ त, उहाँ त भाग्नुभयो त।
तपाईँ त अघि विकास भएन भन्दै हुनुहुन्थ्यो त, तपाईँलाई पनि यस्तै यस्तै कन्टेन्ट चाहिन्छन् कि?
अध्यक्षज्यू, हिजो खाएको त्यो तिन पानीले टाउको दुखाएर हैरान भएको छ, अहिलेसम्म ह्याङ भएर छोडेको छैन। हजुरलाई त त्यस्तै भएको छ क्या अध्यक्षज्यू?
के गर्छस् त केटा, खाने बेलामा आँखा कान देखिँदैन, पायो भने टन्न खाइन्छ, अब नखाम भने अर्काले खुवाउँछन्, अब खायो भने यस्तै हुन्छ समस्या। के गर्छस् त केटा? ए रामे, ल मिलाएर फोटो खिच त, यो बाटो बन्दैछ भनेर फेसबुकमा हाल्न पर्यो, जनतालाई देखाउनु छ के?
तर सर, यो बाटो बिग्रेको त 3-3 वर्ष भइसक्यो, अझै बनेको छैन। हिजो पनि फेसबुकमा फोटो हाल्नु पर्यो भनेर खिच्न लगाउनु भएको थियो, फेरि आज पनि लगाउनु भएको छ।
छोड्दैन, अहिले एआईको जमाना आइसक्यो, तँलाई थाहा पाएको छैनस्? एआईमा भए पनि यो बाटो बनेछ भनेर देखाउनु पर्यो कि, जनताले पत्याइहाल्छन् नि। ए रामे, ल फोटो खिच त, फोटो खिच, यो पिच बाटो मैले गरेको भनेर जनतालाई देखाउन पर्यो नि।
जब 200 मिटर पिच गर्नुभएको छ, यही पनि फेसबुकमा हालेर देखाउने भन्नुहुन्छ।
तँलाई आफ्नो मान्छे भनेर मैले तँलाई जागिर खुवाएँ, अहिले तैँले मेरो विरोध गर्छस् भने जनताले विरोध गर्दैनन् त। अनि अहिले यति 200 मिटर भयो होला, अर्को साल फेरि 300 मिटर थपौँला नि। विकास भन्ने कुरा त निरन्तर हुने चिज हो। तैँले मैले भनेको टेर्दैनस्? ल यता फोटो खिच बरु यता।
होइन विजय, हिजो पनि आइयो, अध्यक्षलाई भेटाइएन। आज पनि 10:30 भइसक्यो, अझैसम्म अफिस खोलेको छैन। हाम्रो अध्यक्षलाई भेटाउन यति गाह्रो किन भएको हो?
त्यही त हरिदाई, थाहा पाउनुहुन्न हाम्रा अध्यक्षजीको हिजो मात्रै 4वटा फेसबुकमा पोस्ट हालेका थिए, हिजै पढेको थाहा छ तपाईँलाई कमै नामले। आज 8वटा पुर्याउने होला नि, 10:30 बजीसम्म आउनु न, 8वटा पुर्याउँदै होला होइन त बिरे काका?
होला होला, त्यस्तै हो। कामभन्दा कुरा मात्रै बढी गर्छन्। जनताको काम के हो, समस्या के हो केही थाहा पाउँदैनन्। उही विकासका मात्रै कुरा गर्ने, ल्याउने भन्ने मात्रै गर्छ, आउने होइन विकास कहिले पनि।
त्यही त भने उनलाई त कसरी हुन्छ फोटै हालौँ फोटै हालौँ भन्ने हुन्छ, थाहा पाउनु भएको छ हजुरले पनि।
अब अर्को चुनावमा त्यही फोटोले छाप लाउला अनि बल्ल जित्लान्।
हाम्रा अध्यक्षलाई एआईको विकासले खाइसक्यो।
ए रामे, पक्त मैले अघि खिचेको फोटो फेसबुकमा अपलोड गर्न पर्यो के। कमसेकम नेताले यति काम गर्यो भन्ने जनताले त थाहा पाउनु पर्यो नि होइन? म डाटा लिएर भए पनि फेसबुकमा अपलोड गर्छु है।
अध्यक्षज्यू पनि अति गर्नुहुन्छ। उहाँ घरमा गयो आमा पनि फेसबुक लाइभ फेसबुक लाइभ भनेर किचकिच गर्नुहुन्छ, अनि यहाँ आयो भने अध्यक्षज्यूले लाइभमा फेसबुक भनेर हैरान गर्नुहुन्छ।
के गर्छस् त रामे, अब यो फेसबुकमा हालेपछि सबै जनताले देख्छन्, बधाई हेर्न कति आउँछ फेसबुकमा होइन? त्यो भएर अनि फेसबुकमै हामीले पहिलो प्राथमिकता हो कि जनता भन्ने कुरा त पछि कुरा हो नि। पहिला त फेसबुकबाट हालौँ यार, त्यसपछि जनता काम गर्दै गरौँला। किन आत्तिछस्, मलाई बरु यहाँ अपलोड गर्नु दे है।
बरु 10:30 पनि भइसक्यो, उहाँ जनताहरू कुरिराख्नु भएको छ, किन यहाँबाट डाटा खर्च गर्नु पर्यो र उहीँ अफिसमा गएर वाइफाईबाट पोस्ट गरे हुँदैन र अध्यक्षज्यू?
हुन्छ हुन्छ, ल ल भइगयो, हिँड त नि।
यसरी त हुँदैन है विजय भाइ, हाम्रो अध्यक्षज्यूलाई अलि राम्रोसँग सम्झाउनु पर्ने बेला भएको छ। नमस्कार अध्यक्षज्यू।
नमस्कार नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार अध्यक्ष।
आरामै, एकदम आरामै छौँ। होइन अध्यक्षज्यू, 10:30 भएन र? कि तपाईँको घडी बिग्रिएको छ?
होइन के हरिदाई, अध्यक्षज्यूको घडी होइन बानी बिग्रियो।
होइन अध्यक्षज्यू, हिजो फेसबुकमा हालेको कतापट्टिको सडक हो?
ए तपाईँले थाहा पाउनु भएन र? त्यही पहाडी निर्माणाधीन सडक हो क्या।
हजुरको फेसबुकमा त बनिसकेको छैन र?
अब मेरो कार्यकाल पनि सकिँदैछ, त्यो भएर यसो फेसबुकमा पनि हालिहालौँ भनेर।
जहिले छिटै भन्नुहुन्छ जहिले छिटै भन्नुहुन्छ, 2-3 वर्ष भइसक्यो, जहिले आयो छिटै जहिले आयो छिटै, हामीलाई दुःखको दुःखै छ हरिदाई।
बाटोको काम सिद्धिने कहिले होइन, बाटो पनि बन्ने होइन,
फेसबुकमा बनिसक्छ
बनिसक्यो।
हुने चाहिँ कहिले हो?
मैले भने त मेरै कार्यकालमा सकिन्छ भनेर, तपाईँहरू चिन्तै नमान्नुहोस् न यो कुरामा।
विचार गर्नुहोस् है अध्यक्षज्यू, अर्कोचोटि पनि भोट माग्न आउनै पर्ने होला। अलिकति भोट माग्ने बाटो पनि राख्नुहोस् है।
त्यही भएर त रात दिन नभनिकन खटिरहेको छु, त्यो तपाईँहरूले देख्नु भएको छ। चाहे
फेसबुकमा के हरिदाई।
क्या हो अध्यक्षज्यू, मोबाइलमा जे पाए त्यो भिडियो हाल्ने? तपाईँको यो भिडियो हेरेर बाइकमा सरर आउँदै थिएँ म, यी लोटेर यस्तो हालत भयो।
भनेपछि अध्यक्षज्यूको एआईवाला भिडियोले गजबै काम गरेछ।
यसको जिम्मा कसले लिन्छ? यस्तै हो भने तपाईँका विरुद्ध अब आन्दोलन हुन्छ।
भनेपछि अध्यक्षज्यूको फोटोले धेरै काम गरेछ।
अब जसले जे जस्तो भने पनि जनता काम त गर्नै पर्यो। जा रामे, ढोका खोल, अब काम गरेर पठाउँछ।
नमस्कार हजुर।
नमस्कार नमस्कार। अरू के छ त टिकारामजी खबर?
ठिकै छ हजुर, हजुरलाई आरामै छ?
ठिकै छ।
अब हजुर त हामी सबैको सबैमा ठुलो मान्छे, सबैको राम्रो गर्ने मान्छे हजुर।
मैले पनि त्यो पत्रकारहरूलाई हजुरलाई कति राम्रो भन्दैछ भन्दैछ।
ए हो र?
हो नि हजुर, तर एक दुईजना कोही कोही छन् हजुरको बारेमा नराम्रो कुरा गर्छन्, तै पनि मैले पत्रकार कति राम्रो कुरो मिलाएर भनिदिने गरिरहेको छु।
ए अघि बिहानै चिया पसलमा पत्रकारज्यूसँग इन्टरभ्यू दिँदै अध्यक्षज्यूको बारेमा राम्रै भन्नुभएको थियो।
के गर्नु अब, राम्रै भनेको थिएँ मैले। त्यस्तै।
अहो नमस्कार अध्यक्ष, नमस्कार टिकाराम दाई, नमस्कार।
नमस्कार नमस्कार।
अनि टिकाराम दाई, तपाईँले बिहान दिएको अन्तर्वार्ता त मैले अपलोड गरेँ, त्यो त मिलियनमा दगुरिरहेछ अहिले।
हजुर,
होइन, कुन भिडियो हो?
पख्नु है अध्यक्षज्यू, म देखाउँछु है त। यो भिडियो हेर्नु न। उसो भए तपाईँको भनाइ चाहिँ अध्यक्षले काम गरेनन् अनि सरकारले बजेटै हालेन भन्ने हो?
कामभन्दा फोटो भेट धेरै भयो हेर्नुहोस्, कति नै विकास गर्यो भनेर। त्यसलाई सिङ्गापुर पाउँछ भन्छन्, देखिहाल्नु भयो हालत त्यस्तै छ।
त्यसो भए यो नेताहरूको अगाडि पनि भन्न सक्नुहुन्छ त?
किन नभन्नु, सत्य कुरो जनताले थाहा पाउनै पर्छ।
के हो टिकारामजी तपाईँको पारा?
अध्यक्षज्यू, त्यो त मैले भनेकै छैन, यो पक्कै पनि उहाँले त्यो मेरो आवाज एआई गरेर हालिदिनु भएको जस्तो लाग्छ।
ए भनेपछि मैले तपाईँको अनुहार पनि एआईबाट एडिट गरे हो त?
के हो टिकारामजी तपाईँको पारा? तपाईँलाई मैले विश्वास गरेको यही देख्नलाई हो? तपाईँले भनेको हरेक काममा मैले तपाईँलाई सहयोग गर्दै हिँडेँ, तपाईँले आज मेरो बदनाम गर्ने
टिकाराम दाई त मौसम जस्तै रहेछन्, जतातिर हावा चल्यो उतैतिर बदलिने। गाउँको विकास भन्दा नि टिकाराम दाईको त बोली बदलिँदो रहेछ।
तपाईँ चाहिँ कुन सा ठिक छ र भने, न नेता ठिक छ, न यो पत्रकार ठिक छ, न यो नै ठिक छ मान्छे। अब मलाई मात्रै चाहिँ दोष दिने हेर्नु न।
हो? त्यही भएर हामी सबैले हामीले आफूलाई म म गर्न जरुरी छ। पत्रकारको आफ्नो काम के हो, जिम्मेवारी के हो, त्यो बुझ्न जरुरी छ। भ्युजको पछाडि मात्रै होइन, कसैलाई बढाउने कसैलाई फडाउने काम चाहिँ गर्नुहुन्न। तपाईँ हुनुहुन्छ नि, तपाईँ बिचमा बसेर यताको कुरा उता, उताको कुरा यता गरेर न पत्रकारलाई राम्रो न वडा अध्यक्षलाई राम्रो हो, यस्तो काम तपाईँले छोड्नुपर्छ। बिचौलिया भएर तपाईँको आफ्नो जिम्मेवारी के हो, तपाईँले के गर्दा राम्रो हुन्छ त्यो तपाईँले बुझ्नुपर्छ। र हाम्रो वडा कर्मचारीले पनि आफ्नो कार्यालयलाई कसरी व्यवस्थापन गर्ने र आफ्नो कार्यालयमा कसरी चुस्त दुरुस्त तरिकाले जनतालाई सेवा दिन सकिन्छ भन्ने कुरा आफ्नो जिम्मेवारीमा बस्नुपर्छ। कसैले वडा अध्यक्षले भन्दैमा, कोही पत्रकारले भन्दैमा, कोही बिचौलियाले भन्दैमा कसैको कुरा सुन्नुहुन्न। आफ्नो नियम कानुनभित्र रहेर आफ्नो जिम्मेवारी के हो त्यो निर्वाह गर्नुपर्छ। र म जनप्रतिनिधिको हैसियतले मैले गर्नुपर्ने काम के हो, मेरो आफ्नो जिम्मेवारीपूर्वक गर्ने प्रतिबद्धता चाहिँ म गर्दछु। खासमा अब हामीले सबैजना मिलेर हामी आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट के के सहयोग गर्न सकिन्छ र यो ठाउँलाई, यो गाउँलाई कसरी विकास गर्न सकिन्छ र यो जनतालाई कसरी हामीले सुशासनको ढङ्गले हाम्रो जनताहरूलाई दिनपर्ने सेवा दिन सकिन्छ भन्ने कुरामा हामी एकजुट हुन जरुरी छ।
अब म पनि भ्युजको पछि लाग्दैन, मेरो पेसाको धर्म जे छ म त्यसैमा टेकेर काम गर्नेछु। आज मेरो आँखा खोलिदिनु भयो तपाईँहरू सबैले, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, हामी सबैले हातमा हात मिलाएर हामी यो प्रतिबद्धतासहित हामी अगाडि बढौँ है त। ल।
ल हुन्छ, मेरो पनि देश बन्छ भने त म पनि राम्रै काम गर्छु नि हजुर है।
ल हजुर, ल हस्, म पनि राम्रै गर्छु नि हजुर।
ल हजुर।
हजुर ल।